हितोपदेशको पुस्तक अध्याय 29 पद 1। जसले बारम्बार हप्काइँदा पनि आफ्नो हठ छोड्दैन, त्यो अचानक कुनै उपाय नपाइकन नष्ट हुनेछ। 2। जब धर्मी जनहरू उच्च पदमा हुन्छन् तब मानिसहरू आनन्द मनाउँछन्, तर जब दुष्टहरूले शासन गर्छन् तब मानिसहरू विलाप गर्छन्। 3। जसले बुद्धिलाई प्रेम गर्छ उसले आफ्ना बाबुलाई आनन्दित तुल्याउँछ, तर जसले वेश्याहरूसँग सङ्गत गर्छ त्यसले आफ्नो सम्पत्ति उडाउँछ। 4। न्यायद्वारा राजाले देश स्थिर पार्छ, तर जसले घुस लिन्छ त्यसले यसलाई पल्टाइदिन्छ। 5। जसले आफ्नो छिमेकीलाई चिप्लो घस्छ त्यसले त्यसका पाउहरूका निम्ति जाल थाप्छ। 6। दुष्ट मानिसको अपराधमा पासो हुन्छ, तर धर्मी जन गाउँछ र आनन्दित हुन्छ। 7। धर्मी जनले गरिबहरूको अधिकारको विषयमा विचार गर्छ, तर दुष्टले त्यस विषयलाई जान्ने ख्यालै गर्दैन। 8। गिल्ला गर्ने मानिसहरूले सहरमा उस्काउँछन्, तर बुद्धिमानहरूले क्रोधलाई ठण्डा पार्छन्। 9। बुद्धिमान मानिसले मूर्ख मान्छेसँग वाद विवाद गर्यो भने ऊ रिसाएर पनि वा हाँसे पनि त्यो शान्ति हुँदैन। 10। खुनी मानिसहरूले सिधा चाल चल्नेलाई घृणा गर्छन्, तर धर्मीजनहरूले त्यसको प्राण जोगाउन खोज्छन्। 11। मूर्खले आफ्नो सम्पूर्ण मन खोलेर बताउँछ, तर बुद्धिमानले त्यो पछिसम्म रोकेर राख्छ। 12। शासकले झुटा कुराहरूमा ध्यान दिन्छन् भने उनका सबै कर्मचारीहरू दुष्ट बन्छन्। 13। गरिब मानिस र अत्याचारी मान्छे सँगै भेट हुन्छन्, परमप्रभुले ती दुवैका आँखा उज्यालो पार्नुहुन्छ। 14। जुन राजाले विश्वासयोग्यता साथ गरिबहरूको न्याय गर्छन् उनको सिंहासन सर्वदा स्थिर रहन्छ। 15। छडी र हप्कीले बुद्धि दिन्छ, तर छाडा छोडिएको बालकले आफ्नी आमालाई श्रममा पार्छ। 16। जब दुष्टहरूको संख्या बढ्छ तब अपराध पनि बढ्छ, तर धर्मीजनहरूले तिनीहरूको पतन देख्नेछन्। 17। आफ्नो छोरालाई ताडना देऊ र उसले तिमीलाई विश्राम दिनेछ, उसले तिम्रो मनलाई आनन्दित तुल्याउनेछ। 18। जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन्, तर जसले व्यवस्था पालन गर्छ ऊ धन्यको हो। 19। वचनहरूले मात्र दास सुधारिने छैन, किनकि त्यसले बुझेर पनि जवाफ दिने छैन। 20। के तिमीले बोल्नमा हतार गर्ने मान्छेलाई देखेका छौ? त्यसको निम्ति भन्दा त मूर्खको निम्ति बढी आशा हुन्छ। 21। जसले आफ्नो दासलाई बालककालदेखि नै कोमलतापूर्वक हुर्काउँछ, अन्त्यमा त्यो उसको छोरा बन्छ। 22। रिसाहा मान्छेले झगडा मचाउँछ अनि क्रोधी मान्छे अपराधै अपराधले भरपूर हुन्छ। 23। मान्छेको घमण्डले त्यसलाई तल झार्नेछ, तर नम्र आत्मा भएको मानिसले आदर पाउनेछ। 24। जो चोरसँग सहभागी हुन्छ त्यसले आफ्नो प्राणलाई घृणा गर्छ, त्यसले श्राप सुनेर पनि कुरा प्रकट गर्दैन। 25। मान्छेको डरले पासोमा पार्छ, तर जसले आफ्नो भरोसा परमप्रभुमाथि राख्छ ऊ सुरक्षित रहनेछ। 26। धेरैले शासकको कृपा पाउन खोज्छन्, तर हरेक मानिसको न्याय परमप्रभुबाट नै आउँछ। 27। न्यायप्रेमीहरूका निम्ति अन्यायी मान्छे घृणित ठहर्छ अनि दुष्ट मानिसका निम्ति सिधा चाल चल्ने मानिस घृणित ठहर्छ।